राष्ट्रको अति संवेदनशील विषय सीमाको बारेमा देशको प्रधानमन्त्रीले आज संसदमा जसरी एकदम हल्का फुल्का तरिकाले भारतले पनि मिचेको छ, नेपालले पनि मिचेको छ भन्ने जसरी बोल्नुभयो, यो विषयले सबैको ध्यान केन्द्रित गरेको छ। र प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्ति असहनीय र निन्दनीय छ। हामी सबै नागरिकहरूलाई यस्तो गैर जिम्मेवार अभिव्यक्तिको भर्सना गर्नको लागि आग्रह गर्दछौँ। अर्को कुरा, नेपाली जनता सबैलाई थाहा छ, यो कुनै नेपाल र भारतले एक आपसमा दुवैले गरेको कमजोरीको परिणाम नभएर सीमा विवाद भनेको भारतले लामो समयदेखि नेपालको ठुलो भूभाग कालापानी, लिम्पियाधुरा, लिपुलेखलाई मिचेको सबैलाई थाहा छ। त्यो मात्रै होइन, सुस्ता, महेशपुर लगायत 64 भन्दा बढी ठाउँमा चाहिँ उसले सीमा मिचेको भन्ने पनि राम्रोसँग जानकारी छ। विज्ञहरू, विशेषज्ञहरूले यो भनिराखेकै कुरा हो। यस्तो विषयलाई एकदमै गैर जिम्मेवार तरिकाले या जनतालाई हेपेर, राष्ट्रलाई चाहिँ हेपेर बोलेको कुरा चाहिँ यसलाई सहन सकिने विषय यो होइन। अर्को यस्तो विषयमा चाहिँ संसद पनि निकै दब्बु, बोधो र हल्का देखा पर्यो। प्रधानमन्त्रीले रोस्टमबाट देशको बारेमा यसो बोलिरहँदा एकजना सांसदले पनि तलबाट यसको चाहिँ प्रतिक्रिया गर्ने, प्रतिवाद गर्ने हिम्मत पनि गरेन, मेसै नपाए जस्तै टोलाएर बसेको जस्तो देखियो, हेर्नुहोस् न। होइन, यो स्थितिमा हामी के भन्छौँ भन्दाखेरि सबै देशभक्तहरू, राष्ट्रवादीहरू, युवा पिँढीका साथीहरू, होइन, हामी सबैले चाहिँ बुझ्न जरुरी छ। र यस्तो गैर जिम्मेवार राष्ट्रघाती अभिव्यक्तिको विरुद्धमा चाहिँ सङ्घर्षमा उत्रिन, प्रतिवाद गर्न आवश्यक छ। हामी उत्र्यौँ। उनले यसको बारेमा चाहिँ देशलाई जवाफ दिनुपर्छ, माफी माग्नुपर्छ, या यो चाहिँ वास्तवमा प्रधानमन्त्रीको योग्यता हो कि होइन भन्ने एउटा प्रश्न पनि यहाँ खडा हुन्छ। त्यसैले चाहिँ हामी छिटै नै यो राष्ट्रिय स्वाधीनताको जस्तो गम्भीर विषयमा चाहिँ सङ्घर्ष आयोजना गर्छौँ। प्रतिरोधमा हामी चाहिँ उत्रिन्छौँ र सबैलाई सहयोग गर्न र सबै हामी एक भएर अगाडि बढौँ। राजनीतिक शक्तिका, देशभक्त शक्तिहरू, राजनीतिक शक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू भन्ने पनि हाम्रो आग्रह छ। धन्यवाद।